नेपाललाई प्रकृतिको वरदान पाएको देशका रूपमा चिनिन्छ। यहाँ प्रकृतिका अनगिन्ती सुन्दर सिर्जनाहरू छन्, जसलाई हेर्न स्वदेशी तथा विदेशी लालायित छन् र रमाएर स्वर्गीय आनन्द लिन्छन्। तर पर्यटकीय सम्भावना बोकेर पनि पर्याप्त प्रचार प्रसार र उचित पहिचानको अभावमा धेरै सम्भावित स्थलहरू अझै छायामा नै परेका छन्। यस्तै पर्यटकीय सम्भावना बोकेर पनि ओझेलमै रहेको स्थलहरूमध्ये एक हो उदयपुरको ताप्ली पोखरी। उदयपुरको ताप्ली गाउँपालिका 2 स्थित लेख गाउँमा रहेको यो पोखरी पञ्चकन्या पोखरीको नाममा प्रचलित छ। यस स्थलको उचित व्यवस्थापन तथा प्रचार प्रसार हुन सके आन्तरिक तथा बाहिर पर्यटकहरूलाई आकर्षित गरेर पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना बोकेको छ।
त्यहाँ चाहिँ त्यसलाई एउटा पर्यटक क्षेत्र बनाउनको लागि चाहिँ हामीले चाहिँ विभिन्न खालका त्यहाँ के के गर्न सकिन्छ त्यो सम्भावित खोजी र योजनाहरू हामी त्यहाँ बन्दैछ। र त्यसपछि त्यहाँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले होमस्टेहरूको व्यवस्थापन, त्यसपछि गएर त्यहाँ भएको अहिले जुन विद्यालय छ विद्यालयलाई सारेर त्यसपछि बजारीकरणको कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता दिएका छौँ। र अहिले हाम्रो चाहिँ वर्षमा वैशाख 1 गते र भदौको तिजमा चाहिँ दुईचोटि वर्षमा मेला लाग्छ त्यहाँ, जसले गर्दा त्यहाँ चाहिँ तपाईँको 8-10 हजार मान्छेहरूको चाहिँ जमघट हुन्छ। जस्तै गत साल हामीले चाहिँ कार्यक्रम गरेका थियौँ।
समुद्री सतहबाट 5900 फिटको उचाइमा रहेको पञ्चकन्या पोखरीको चौडाइ करिब 75 मिटर र लम्बाइ 300 मिटर रहेको छ। सत्ययुगमा यहाँ 5वटा कुवा रहेको र एक दिन साँझ कुवामा पानी भर्न गाउँबाट आएकी 5वटी कन्या पानी भर्दा भर्दै अलप भएको र भोलिपल्ट सबै कुवा एक आपसमा जोडिएर यति ठूलो पोखरी बनेको किंवदन्ती छ। बाह्रै महिना चिसो हुने यस स्थानबाट मनमोहक प्राकृतिक दृश्यहरूको दृश्य अवलोकन गर्न सकिन्छ भने पोखरीमा पूजा गर्ने भाकल गरे मनोकामना पूरा हुने धार्मिक जनविश्वास समेत रहिआएको छ। पोखरीमा प्रशस्त पानी भएर पनि माछा भने नभेटिनुलाई पनि दैवी शक्तिको प्रतीकको रूपमा लिएको छ। पोखरीमा देवी देवताहरू नुहाउने भएकाले माछा नरहेको धार्मिक विश्वास गरिन्छ। पूर्वाधारको विकास र प्रचार प्रसार गरी पर्यटन व्यवसायलाई उकास्ने हो भने यसले स्थानीय विकासका लागि आर्थिक टेवा पुर्याउने कुरामा दुई मत नहोला। उदयपुरबाट गोपाल पोखरेलको रिपोर्ट।